संकट पर्दाखेरि, डेमोक्रेसीलाई संकट पर्दाखेरि त्योबाट बाहिर निकाल्ने सामर्थ्य राख्ने पार्टी केवल यो मुलुकमा नेपाली कांग्रेस पार्टी हो भन्ने।
देशलाई संकट पर्दा निकास दिने पार्टी केवल नेपाली कांग्रेस मात्र हो, गोविन्द भट्टराई। तनहुँको व्यास नगरपालिका वार्ड नम्बर 13 आँपस्वारामा आज मतदाता बीच तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईले देशलाई संकट पर्दा, डेमोक्रेसीलाई संकट पर्दा निकास दिने पार्टी केवल नेपाली कांग्रेस रहेको बताउनुभयो। उहाँले भन्नुभयो, तनहुँकै मतदाताले विजयी गरेर पठाउनु भएको नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल आज राष्ट्रपति हुँदा संविधानको रक्षा भयो। यदि संविधानको रक्षा गर्न छ भने, यदि देशलाई निकास दिन छ भने र यदि महिला, आदिवासी, जनजाति सम्पूर्ण नेपालीको अधिकारलाई सुरक्षित गर्न छ भने नेपाली कांग्रेसलाई देशभरिबाटै बहुमत ल्याएर जिताउनु पर्छ, उहाँले भन्नुभयो।
नेपालको संविधान र नेपालको लोकतन्त्र पनि सुरक्षा हुन्थेन भन्ने कुरा आज देशव्यापी रूपमा बुद्धिजीवीहरूले चाहिँ विश्लेषण गरिरहेको अवस्था छ। र त्यो विश्लेषणलाई हामीले बुझेर यो संविधानको रक्षा कुनै हालतमा हामीले गर्न जरुरी छ, यो लोकतन्त्रको रक्षा हामीले कुनै हालतमा गर्न जरुरी छ, यो चाहिँ स्वतन्त्रताको रक्षा हामीले कुनै हालतमा गर्न जरुरी छ। जो नेपाली जनताले, प्रेस जगतले, सारा दुनियाँले आज जो स्वतन्त्रताको अनुभूत गरिरहेछ, इन्जोय गरिरहेछ, युवाहरू, विद्यार्थीहरू, तरुणहरू, महिला दिदीबहिनीहरू जसले त्यो स्वतन्त्रको चाहिँ अनुभूति गरिरहेछन्, त्यो स्वतन्त्रतामाथि पनि कालो बादल बढारिएको अवस्था छ। र राष्ट्र नै कतै सङ्कटमा पर्छ कि भन्ने कुरा देशभरिका बुद्धिजीवीहरूले आशंका गरिरहेको अवस्था छ। र प्रत्येक सङ्कटमा यो देशको लिडरसिप गर्ने पार्टी, हामीलाई गाली गर्ने धेरै आउलान्, नेपाली कांग्रेस पार्टी हो, डेमोक्रेसीको लागि स्थापना भएको यो संविधान, दुईटा जननिर्वाचित संविधान बनाएको नेतृत्व गरेको पार्टी। हाम्रो पार्टीले हाम्रो मात्रै नेतृत्व गरेको छैन, आवश्यकता पर्दा देशभरिका सबै पार्टीको नेतृत्व गर्ने सामर्थ्य राख्ने पार्टी यदि बलियो भएन भने यो संविधानको संरक्षण पनि हुने छैन, यो डेमोक्रेसीको संरक्षण पनि हुने छैन र राष्ट्रको संरक्षण पनि हुने छैन। त्यो कारणले गर्दाखेरि देशलाई सङ्कटबाट निकाल्नका लागि, महिला दिदीबहिनीहरूको अधिकारको सुरक्षा गर्नका लागि, दलित जनजातिको अधिकारको सुरक्षा गर्नका लागि, मुस्लिमहरूको अधिकारको सुरक्षा गर्नका लागि, पिछडिएका वर्गका मानिसहरूको तराईतिर थारूदेखि आदिवासीहरूको अधिकार सुरक्षा गर्नका निमित्त यो संविधानको निर्माण गर्ने, नेतृत्व गर्ने पार्टीलाई आज देशव्यापी रूपमा मतदान गरेर जिताउनु पर्ने जरुरी छ। किन भन्दा देशलाई संकट पर्दाखेरि, डेमोक्रेसीलाई संकट पर्दाखेरि त्योबाट बाहिर निकाल्ने सामर्थ्य राख्ने पार्टी केवल यो मुलुकमा नेपाली कांग्रेस पार्टी हो भन्ने कुरा म राख्न चाहन्छु।